घाँस फाल्छ अब।
साङ्खी किरा हो कि फेरि साङ्खी किरा खै ठ्याक ठ्याक यो फेरि त हिँड्दा यस्तो बच्छ कि यो। आइज ल राख त्यो।
बजार खिच्ने।
ल हाँसिरहन्छ, खतरा छ नि होइन हाम्रो
प्रदीप कन्सार।
प्रदीप कन्सार नमिला होला यसो निस्काएको नाको निस्काएको काठा होला साना र काट्टा सेना त्यो चुल्हा फोर्छ। हेलो हेलो गुड मर्निङ सबैजनालाई। जाउँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। मेरो भन्नु पर्दा होइन, एक दुई दिन भयो घर आएको, त्यही भएर घर आएर यसरी बसिरहेको छौँ। अहिले चाहिँ बिहानको ठ्याक्कै 6:30 बज्न आँट्यो होला। यस्तो छ यताको मौसम, सरर होइन, बारीतिर ट्याक्क घाम लाग्छ अहिले। त्यहाँबाट यसरी भइरहेछ। जाउँ जाउँ, आज चाहिँ झ्याम के झ्याम घाँस काटिन्छ यस्तो। अत्तेरिका ओ ल मकै यत्रो यत्रो भएको छ, यत्रो यत्रो भएको थियो। अहिले चाहिँ कसलाई अनि कि
त्यही त।
ल ल अब मकै पनि यतातिर भइसकेको छ। सो घाँस काट्न निस्केको कता यता ए ल। पहिला पहिला यहाँ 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 त्यो माथि ठुल्ठुलो खडाल खाने थियो माओवादीहरूले। यहाँ थाहा खान्न होला नि, यो थाहा नखान तर एक खडाल कौन आउने
गिताइन।
अब चाहिँ नि पुन किन इला खेर द्याङ नप्पी दिउँ आउला। हो यसो मेर्की बेर्छ त्यो जम्मै। बाटो हिँडेको ल तलतिरको अवस्था हो। हाम्रो रानीवन दुई मिनट तर
घाँसमा अलिकति
होसमा ल ल
बटाउँदैछु कति।
चेल सासु होस्नाल ल हामी काट्ने घाँस यही हो अब हमेसा घाँस। सिरा ज्यादा खाना नाल्यो निकै जिउ लेसी थाहा नुहाले
ए ओरिजिनल।
ओरिजिनल खाना हाल्यो। हो घोसेर लुङ्गा पकाइ फेरि जजाको ढुङ्गा हानिदिन्छ फेरि मासतिर। मिलाङ्गा मतलब मलाई जग्गा हँ
मलाई
फेरि काक पाल्यो कि छोक्छ लेखा दाङ्छ कि फेरि मजा गर्नु न छोक्छ लेखा तर यहाँ फेरि पाता लेखा त्यो सुकी जस्तो थियो फेरि। ल अब सर ल म त देब्रे हाल्नु नि ल अब घाँस काटिन्छ केटोले। ओ चिप्ल्यो त
घाँस काट्नु पर्यो नि।
पापै सिसा छ भन्नु ल कमाल मन बस्छ हेर्नु आलाम ढिच्यान कि रहेछ फेरि अर्को चाहिँ लोस छ नि फेरि।
तल लाग्छ तल लाग्छ नि बस्न।
हँ ल
मकै ककल रस्मी दिन्छ।
बिर्सेँ काट्दा म खै। ल अब घाँस काटिन्छ। भयो। ल घाँस चाहिँ काटिरहेछौँ, यति भयो होइन। अब यो मैले काटिहालेँ, त्यहाँ चाहिँ यस्तो छ। यहाँको अमिरिसो के अरे कुचो निकाल्यो, कुचो निकालेपछि यो पात भएकोदेखि माथिको घाँस खान्छ उसले, गाईभैँसीले। अनि यो बाँकी रहेको दाँतहरू चाहिँ बिक्री हुन्छ, फेरि यसलाई पनि तौलेर लिन्छ व्यापारीहरूले। हो सरर पानी घट्टामा म त फेरि फर्कन्छु फर्कन्न नाम सरे है पेन्सन पत्तामा। बाना ल यसरी घाँस काटिन्छ। यहाँ माथि माथिको पहिला अमिरेसो कुचो चाहिँ निकाल्छ, त्यसपछि बाँकी रहेको यो दाँत पनि यता बटाएर राख्नुपर्छ क्या। यो पनि पछि फेरि बिक्री हुनसक्छ। त्यही हो कुराकानी हो। ल यो चाहिँ मेरो छोरा हो। छोरो छोरो भन्दा गोरो मोरो एक्लै चिउरीको रुख छ यहाँ बाँस।
अंकल का मात्र हिच बगला अंकल अंकल मात्र त चिके।
ल फाइनल्ली घाँस पनि पुगिसक्यो। अब ए मेरो घाँस यहाँ पनि छ, त्यो तल पनि छ। अब यो पछिलाई अब भोलि पर्सि काट्नुलाई यसो भने पुग्यो। ओ घाँस ओल्यो अब। उता बाख्रा मारा जाने ठाउँ हो कि रे यता। ल मेरो नम्लो यहाँ छ, यहाँ रहेछ। म भारी कहाँ बनाउने, यहीँ बनाउनु म भारी।
अंकलले भरि बनाउँदै मसुलक फुलकुला चेहरा पहिले सरस गिलो।
मटन जी गिदे रखले जिमगिरा गेले आइ तरिका।
घाँस काटेको भारी नै भएछ। ढुसी
बाबरली घर बन्दिल एकदम।
बस्न। तेरिका ल गइयो अब यताबाट नि घाँस काटेर तरी पलाइसकेको छ है। विशेष नागिनी हालिदियो।
नौपुलिया मिले नौपुलिया निकली।
हँ पिँढी घाँस किन के त फकानी तेरिको गाउँघरको पाकेर बसेरै यहाँ पोट्याटो, ए पोट्याटो अरे फेरि टोमेटो। मकै त एकै ठाउँमा दुइटा कोन चाहिँ असली हालेछ यहाँ। हो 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 फाल्नु पऱ्यो पहिला। ओइ माथि छोयो क्या। ल त यो निकाल।
लु घाँस फाल्छ अब।
भैँसी पालेर
भैँसी सोम ल कसो जा।
ल घाँस पनि काटिसक्यो। लर्का नि छ्याक छ्याक गरेर बजाएर हिँड्छ। साङ्खी किरा हो कि यो फेरि साङ्खी किरा खै ठ्याक ठ्याक यो फेरि त हिँड्दा यस्तो बज्छ कि यो। आइज कस्तो भयो फेरि। यो पनि यही घरको मैले लिएर आएको थिइनँ उताबाट, फेरि लगाएर हिँडिरहेको छु म त।
बजिया
मान्छ हिजो तम्न यस्तो ठाउँमा राख्ने कि फेरि ठ्याक्क हाँसु।
पंखा
ल राख त्यो।
बजेर।
ल हाँसी राख्ने ठाउँ खतरा छ नि होइन हाम्रो। जचलमै न गोलो
छैन।
नन्छ नहाल्छ किन्छ। ल खाना पाकेछ छ मिनट बेटा मेटा हवस्।
अब जेनी आन्टीलाई फेरि तानसेन घमाइलो ल पानी के भयो मरिसकेपछि
क्यामेरा
जता निर्माया त्यतै रमाइलो। घाँस खाइरहेछ मजाले बाख्राले। हत्तेरिका यो तरिका फेरि सुम्माक पक्की भुसाल भएपछि के खान्छौ तिमीले? रोटी। ल अहिलेलाई यति नै है त। Hello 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 hello. अहिले चाहिँ हामी घाँस काटेर उता माथि
साना काकाको घर चढाइ
साला काकाको
काका
घर त यो त डिजाइन राम्रै गराउनु रहेछ त। न घाँस डाचाले ल ल ल
प्रदीप कन्सार
हदिकन्छ नमिला होला यसो निस्काएको नाको निस्काएको काठा होला साना र काट्टा सेना त्यो किन पर्छ निशान छ यो र त्यो
पनि मारे यार
अझ इता तलबडी इता।
कलर पनि
हेलो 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 यो नै नाङ
किपाङ katanya makasih
माकेछ
kalbadur नसिलकै खाइकिन ग्याज आएर
ल फिन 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 यस्तो घाम लाग्छ पारिलो अहिले चाहिँ, तर दिउँसो पख चाहिँ एकदम चर्किन्छ क्या। यस्तो हावा चलिरहेको छ फेरि स्वा गरेर यहाँ काभ्रोमा। यहाँ लालीगुराँस फुलिरहेछ यहाँ वनमा, त्यतै काफल पनि पाक्छ। यिनै पन काफलले डबल इता डबल इता सिधै कि मालेकै किन दरापाले दरापाले
पोखरा धारा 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 उसिले घर
दराप चलाउँदैन दराप त
नैसी भाटुमा गला धारा भन्दैन गाउरा नुन्जो
हलाङ दराप हनाले ase दराप हलाङ आजकल हिले त अलैँची
धारा निन्नङ राजु फेरि नलाई
ल म तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउँछु। ट्याक्क यहाँनिर बसेर यो हाम्रो गाउँमा होइन ठ्याक्क लाएर बसेर मलाई जस्तो याद छ मेरो फकायो।
याले
ल यहाँनिर बस्छु म तपाईँहरूलाई के देखाउन लाग्यो भन्दाखेरिमा ट्याक्कै डाँडा यो हो, अनि योभन्दा अर्को डाँडा छैन उता ठ्याक्कै देखिने। यता चाहिँ यता पुरै अहिले चाहिँ हुस्सु लाग्छ, पुरै तराई हो यता। योभन्दा डाँडाले चाहिँ छेकिन्न, अहिले त हुस्सु लाग्छ पुरै होइन। म जुम गरेँ त्यता चाहिँ तराई हो, यो डाँडा देखेको छ त्योभन्दा उता चाहिँ पुरै तराई हो। र यता अब यस्तो म कहीँ नहिँडिकनै यसरी फर्काएँ भने फेरि यता फेरि पुरै हिमाल देखिन्छ कि। अहिले त हुस्सु लाएर अलिक देखिएन, यो डाँडाभन्दा उता चाहिँ पुरै हिमाल देखिन्छ, माछापुच्छ्रेहरू देखिन्छ कि। एकदमै हावा चल्यो, त्यही भएर यहाँ चाहिँ ठ्याक्कै त्यस्तो हो कि। त्यो घरि यताबाट हावा चल्छ, घरि यताबाट चल्छ। यता हावा त भेटिरहने चिसो हुन्छ जहिले,
शुद्ध
शुद्ध हावा, चिसो शीतल। अब बुढाको होस् यस्ता गाउँ जति मैले रे हो घुसी भएर यहाँ त अचानक
पताले।
ओ हेलो हेलो हेलो, हामी खानासाना पनि खाइसक्यो, अब सबै काम भइसक्यो, तपाईँहरूले हेर्नुभयो। अब चाहिँ यता भैँसीको पछाडि बसेर बाई गर्छु है त, बाई।